सोमत भयो कि आइमाई?
सोमत त तिम्रो खुब छ नि, अर्काको माइतीले जे मन लाग्यो त्यही भन्ने।
यस्तो देख्दा त नि बुढा, बरु गरिब भए पनि हाम्रै जिन्दगी आनन्द लाग्छ है मलाई त।
धन बोकेर हिँड्या मान्छेलाई गरिब भन्छेस्?
खै देखाउ देखाउ, कहाँ बोकेछौ धन?
तै त होस् नि मेरो धन, तँभन्दा ठुलो धन अरू मलाई के चाहियो र भन त?
हेलो गाइस, के छ खबर? सन्चै आरामै हुनुहुन्छ र आएको छु फेरि पनि म एउटा नयाँ रियाक्सन भिडियो लिएर तपाईहरुको माझमा। मन पर्न सक्छ तपाईहरुलाई भिडियो, किनकि मुभी रहेको छ प्रकाश सपुत, सौगात मल्ल र सुहाना थापाजीको। मुभीको टाइटल रहेको छ परालको आगो। र मुभी भन्दै गर्दाखेरि चाहिँ आज हामीले रियाक्ट गर्न गएको चाहिँ मुभीको ट्रेलरमा हो, जुन चाहिँ 3 दिन अगाडि आउँदै थियो र मैले भिडियो हालेसम्म सायद 4 या 5 दिन हुन सक्छ होइन, किनकि टाइम त्यस्तै छ, एडिट गरेर हाल्नलाई अलिकति समय लाग्छ, काम अब त्यस्तै छ, बिजी भइराखिएको छ, त्यही भएर भिडियोहरू डेली आउन पाएको छैन, माफ गर्नुहोस् त्यसको लागि। र अब चाहिँ हामी रियाक्ट गर्न गइरहेको छौँ ट्रेलरमा कस्तो बनेको छ, आउनुहोस् सँगै बसेर हेरौँ। अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई पनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशाको साथ आउनुहोस् सुरु गरौँ है त video.
OSR Digital, entertaining the nation.
OSR Digital, okay. Hariom Cinema, Cinemaker.
साखलले हुम ठानेर राजाका रथयानमा जो
गाउँले पारामा छ एकदमै।
पताई टिक्दछ त्यही दरबारमा।
अब त मजाले माया गर्न पाइन्छ।
गरे गरे हो, यो घर नसजाए त छुन पनि दिन्न।
रोमान्टिक पारा सुरु भइसकेको छ।
प्रिय लाग्ने कुरा गर, नसके प्रीत छाडेर बोल तितै पनि।
ए जुठे, बाहुनले जसरी श्लोक पढ्छस् त,
हो त
हामी पनि बाहुनै थियौँ नि हौ बडाबा। खै कुन चाहिँ बाजे बराजुले मती बिगार्नाले दमाई भयो नि।
अभावैमा पिठो खाम्ला पुग्यो भने मिठो खाम्ला।
बिहान बिहान धेरै मुख नचलाए, चखुरुको चिया बना।
दुध त्यही छ, पकाउने खाने।
बुढाबुढीको झगडा भनेपछि परालको आगो त्यही त।
खान्छ, अहंकारले अंगार बनाउँछ।
बनाए मलाई बनाउँछ, तँलाई बनाउँछ। सोमत भयो कि आइमाई?
सोमत त तिम्रो खुब छ नि, अर्काको माइतीले जे मन लाग्यो त्यही भन्ने।
तेरो बाउको काट्टो।
घर परिवारको झगडामा सबै आगो भयो भने घर खरानी हुन्छ।
बाउले एक मुठी दुध खाइरहेको भैँसी समेत कसरी खोसेर ल्याउन सक्या होला?
हैन, मेरो बाउको घरबाट नल्याए तेरो बाउको घरबाट ल्याउनु।
कमाएर पो ल्याउनु पर्छ, अझै माइतीलाई पोल्ने नमर्द। तँ जस्तो कंगाली मोराकी जोइ भएर बस्नु त डुबेर मर्नु साथी।
मर्नु त जा।
त्यस्तो देख्दा त नि बुढा, बरु गरिब भए पनि हाम्रै जिन्दगी आनन्द लाग्छ है मलाई त।
धन बोकेर हिँड्या मान्छेलाई गरिब भन्छेस्?
खै देखाउ देखाउ, कहाँ बोकेछौ धन?
तै त होस् नि मेरो धन, तँभन्दा ठुलो धन अरू मलाई के चाहियो र भन त?
भाउजू, गौथलीलाई देख्यौ भने?
स्वास्नी मान्छेलाई लोग्नेका घरबाट निकालेपछि मर्ने र माइती जाने बाहेक के उपाय हुन्छ?
बिहे भइसकेकी छोरीलाई अब जीवनभर भव्य रूपमा माइतीमै राख।
छोरीले बिहे गरेर पठाएपछि पराई हुन्छ भन्ने सोध्छ होला होइन तिमीहरूले? तर यो ज्यानमा रगत त तिम्रै बग्छ नि। यो मेरो जन्मघर हो, जति दिन मन लाग्यो त्यति दिन बस्छु।
जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवताहरूको निवास हुन्छ, र जहाँ नारीहरूको पूजा र सम्मान हुँदैन त्यहाँ गरिएका असल कर्म पनि निष्फल भएर जान्छन्।
नमर्दा साला। ओ छोटी दाइ, आखिर मेरो गल्ती के छ भन त?
सम्बन्धका धागाहरूलाई चुडिन नदेऊ, यो चुडियो भने जिन्दगी व्यर्थ छ। कुरा भने समयमै बुझेको राम्रो हो भाइ, नत्र त्यो बुझाइको कुनै अर्थ रहन्न।
हो।
परालको आगो।
बिहे गरेपछि यस्तो माया पनि बोक्नु पर्दो रहेछ गौरी।
मेरो पनि बिहे भएपछि यस्तै घाउ हुन्छ हौ फुपू। तिमी नमर है फुपू, मर्यो भने तिमी पनि कहिले फर्केर आउँदिनौ।
म मर्दिनँ गौरी, मर्दिनँ।
भिडियो चाहिँ सकिसकेको छ। जे होस् भिडियो ट्रेलर भनौँ, ट्रेलर एकदमै राम्रो छ। परालको आगो जस्तो अब टाइटल छ त्यही अनुसारको मुभीको स्टोरी पनि छ। बुढाबुढीको झगडा भइसकेपछि अब परालको आगो नै भनौँ होइन। त्यसमा अनि दुईटा देखाइएको छ पाटो होइन, सौगत मल्ल र उसको बुढी चाहिँ अलिक खुसी भएको टाइपको, त्यसमा थोरै पाटो देखाइएको छ। अनि अलिकति टकराव भएको चाहिँ हाम्रो यो झरना थापाको छोरी, उहाँको नाम मलाई अलिकति थाहा छैन, के थियो, सुहाना थापा समथिङ यस्तै थियो क्या। अनि प्रकाश सपुतजी हुनुहुन्छ त्यसमा होइन, उहाँहरूको अलिकति डाइनामिक डुडुङ धेरै देखियो। अनि कि त माइती गइन्छ कि त मर्न पर्छ भनेर भन्नुभएको थियो उहाँले। सायद मलाई चाहिँ उहाँ मर्नुभयो कि जस्तो फिल भइरहेको छ जहाँसम्म लाग्यो मुभीमा होइन, त्यति हो। अरू चाहिँ ओभरअल स्टोरी राम्रो छ। अनि अब जस्तो ट्रेलरमा देखिएको छ सबै कुरा राम्रो छ। फुपू नमर है भन्दाखेरि त्यो अलिकति इमोसनल टाइपको पनि छ लास्ट लास्टतिर। ओभरअल जे होस् ट्रेलर राम्रै बनेको छ जस्तो लागेको छ। यो मुभी पनि वैशाख 11 गते आउँछ भनेर लेखिएको जस्तो देखेको थिएँ। जे होस् मुभी चाहिँ राम्रै छ जस्तो लाग्यो। अब एकचोटि चाहिँ सबैजना हलमा गएर हेरिदिनु हुन सबैलाई अनुरोध छ। र भिडियो मसँगै बसेर अन्तिमसम्म हेरिदिनु भएको थियो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन भन्न चाहन्छु। र भिडियोको अन्त्य भएको पनि घोषणा गर्दै अब चाहिँ म बिदा हुन चाहन्छु। हस् त, अर्को भिडियोमा भेटौँला, सँगै बसेर फेरि पनि भिडियो हेर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हस् त, बाई बाई।